नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, जेठ 15 आउन धेरै दिन बाँकी छैन। जेठ 15मा सरकारले बजेट ल्याउँदैछ। नीति तथा कार्यक्रम पास भइसकेको छ, प्री बजेट छलफल पनि भइसकेको छ, बजेट अन्तिम तयारी अवस्थामा छ। जेठ 15मा गणतन्त्र दिवस पनि सरकारले 3 दिनसम्म मनाउने भनेर घोषणा पनि गरेको छ। घर घरमा गणतन्त्र दिवस मनाउनुपर्छ, दियो बाल्नुपर्छ भनेको अवस्थामा यता यो व्यवस्थामा बसेर संसदमा मजाले तलब भत्ता खाएर राजावादी भन्ने, आफूलाई राजावादी पार्टी भन्ने राप्रपा विशेष गरेर जेठ 15कै दिन राजा फर्काउँछौँ भनेर आन्दोलनमा होमिँदैछ। राप्रपा मात्रै होइन, राजावादी दलहरू, राजसंस्थाप्रति वकालत गर्ने दलहरू, विशेष गरेर राजसंस्था पुनर्स्थापना जनआन्दोलन समिति मार्फत यो आन्दोलन सुरु हुँदैछ जेठ 15 गतेदेखि। जेठ 15 गतेदेखिको यो आन्दोलन र विगतको चैत 15 को आन्दोलन र त्योभन्दा अगाडिको तात्कालीन राजालाई गरिएको स्वागत फागुन 25 गतेको, यी सबै घटनालाई आधार मान्दाखेरि राजसंस्था अहिलेको अवस्थामा अपरिहार्य आवश्यकता हो त? राप्रपा जुन उद्देश्यले अगाडि बढेको छ त्यो उद्देश्य प्राप्तिमा ऊ सफल होला त? संविधानले दिएको अधिकार प्रयोग गर्दै गर्दा राप्रपा आन्दोलनबाट सरकार सञ्चालन गर्न, राजालाई पुनर्स्थापना गर्न चाहन्छ कि ऊ यही संविधानमा टेकेर लोकतान्त्रिक व्यवस्थामा आधार बनाएर जनतासँग गएर जनताको मत लिएर 2/3 ल्याएर राजसंस्था फर्काउन चाहन्छ? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री शरदराज पाठक। स्वागत छ महामन्त्री।
हस्, नमस्कार, धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक।
बडा गजबले अहिले त उत्साह छ तपाईँहरूमा, लुकी लुकी हिँड्ने राप्रपा, त्यो उत्साह कसरी आइराखेको छ?
म पाउँ। सुरुमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यो उत्साहभन्दा पनि समयको अपरिहार्यता भनेर यसलाई चित्रित गरौँ, किनभने लोकतन्त्रको नाममा यति धेरै बिचौलिया तन्त्रको दलदलमा मुलुक फस्यो कि त्यसबाट निकास निकाल्नु राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईँले समुच्च रूपमा भनिदिएको राजसंस्थावादीको मात्रै चाहना होइन। यो आम नेपाली जनता जो यही व्यवस्था अन्तर्गत मुलुकमा सुशासन र समृद्धि सम्भव छ भन्ने विश्वास राख्ने गर्थे, तर समयक्रममा घटनाक्रमले राजनीतिक परिदृश्य जसरी अगाडि बढ्दै गयो, मुलुकको राजनीति जुन खालको स्थितिबाट अगाडि बढ्यो, वाक्क दिक्क भएका नेपाली जनताले निकास खोजे र त्यो निकास दिनु यो राज्यको आमूल पुनर्संरचना जरुरी छ। यहाँ केवल राज संस्था फिर्तीको कुरा मात्रै छैन अथवा नेपाललाई पुनः हिन्दू अधिराज्य बनाउने कुरा मात्रै छैन। नेपालमा साँचो अर्थको प्रजातन्त्र स्थापना गर्नु जरुरी छ। त्यो राजासहितको प्रजातन्त्र हुन सक्छ जहाँ चेक एन्ड ब्यालेन्सका मेकानिजमहरू पुनर्स्थापित गर्न सकिन्छ, नत्र भने अहिलेको छाडातन्त्रले मुलुकलाई एउटा असफल राष्ट्र सिद्ध बनाउने दिशामा मुलुक अगाडि बढ्यो। त्यसबाट निकास निकाल्नु छ भन्ने जरुरी निष्कर्षका साथ र आम जनताको ठुलो भरोसाका साथ हामी अगाडि बढ्या हौँ। अब यसलाई हौसिएको, उत्साहित भएको भन्नु पनि जरुरी छैन र दोस्रो कुरा यो राजसंस्थावादीहरूको राजसंस्था पुनर्स्थापना गर्ने आन्दोलन हो भनेर त्यसलाई मात्रै शीर्षक दिइदिनु पनि न्यायोचित होइन।
अब त्यसो भए महामन्त्रीज्यूसँग म यसभन्दा अगाडि पनि कुरा गरेका थिएँ। तत्कालीन समयमा विवेकशील साझा पार्टी, नेपालमा वैकल्पिक शक्ति भनेर तपाईँहरू मजाले हिँडिराख्नु भएको थियो। भनेको यो लोकतन्त्र ल्याउन, यो गणतन्त्र ल्याउन तपाईँहरूको पनि भूमिका छ, हाम्रो पनि भूमिका छ, सबै आम जनताको भूमिका छ। र राजतन्त्र हुँदै गर्दा, राजतन्त्रको बेला र गणतन्त्र आइसकेपछि तपाईँहरू नयाँ शक्तिकै रूपमा उदाइरहेका बेला तपाईँहरूले जुन जनतालाई आश्वासन बाँड्नु भएको थियो र तपाईँहरूको पार्टी जसरी राप्रपामा समाहित भयो, अहिले तपाईँहरूलाई चाहिँ त्यो राजतन्त्रको वकालत गर्दै गर्दा, राजावादी भएर हिँड्दै गर्दा कस्तो गर्व महसुस हुन्छ कि हामीले जे गरे पनि हुने रहेछ, लाज पचाउन जे पनि गर्नुपर्ने रहेछ भन्ने चाहिँ कस्तो फिल आउँछ?
यसलाई म अलिकति स्पष्ट पार्छु, थोरै समय दिनुहोला। गणतन्त्र ल्याउन भूमिका खेलेको भनेर भन्ने जुन तपाईँको सुरुवाती प्रश्न छ त्यसलाई अलिकति गहिरोसँग हेरौँ। राजाको प्रत्यक्ष शासन थियो र दलहरू एक खालको राजाले नै शासन सञ्चालन गरेपछि दलहरूको भूमिका त्यहाँ स्वाभाविक रूपमा खुम्चिएको थियो। त्यो अवस्था हुनु हुँदैन। राजा र राजनीतिक दलहरूको मिलापले नै उन्नत प्रजातान्त्रिक अभ्यास स्थापना गर्छ भन्ने सबैलाई लागेकै हो र परिवर्तनको आन्दोलनमा हामी होमिएको। तर तपाईँ सञ्चारकर्मीका रूपमा र म पूर्व सञ्चारकर्मीका रूपमा हामीले देखेको तथ्य र हाम्रो धर्म पनि के हो भने निरङ्कुशता अन्त्य गर्ने भन्ने एक खालको अन्डरस्ट्यान्डिङमा जनतालाई आन्दोलनमा समाहित गराएर भलै त्यसका पछाडि जे जस्ता किसिमका चलखेलहरू भए, 12 बुँदे सम्झौता कहाँ बसेर गरियो, मुलुकलाई यो अहिलेको राजनीतिक स्थितिमा लिएर आउन 10 वर्ष सशस्त्र द्वन्द्व गरेर मुलुकलाई कति पछाडि धकालियो, त्यो अहिले बहसको बाटोमा नजाउँ। तर आन्दोलन त परिवर्तन के चाहेको थियो भन्दा राजाको प्रत्यक्ष शासनको अन्त्य चाहेको थियो र दलहरू र राज संस्था मिलेर पुनः एउटा एक खालको शासन प्रणाली सञ्चालन गर्ने त्यही किसिमको विश्वास थियो। तर न सङ्घीयता यो आन्दोलनको त्यो आन्दोलनको माग थियो, न धर्मनिरपेक्षता त्यो आन्दोलनको माग थियो। छलछाम गरियो, ठगी गरियो, मुलुक एक किसिमले अगाडि बढिसक्यो र आन्दोलनको चरित्र कस्तो हुन्छ, परिवर्तनको चरित्र भने अब एक खालको परिवर्तन छलछाम ढाँटछल जेसुकै गरे तापनि मुलुक सही दिशामा अगाडि बढ्छ भने परीक्षण गरी हेरौँ न त भनेर सबैले हेरेको हो। हेर्नुहोस्, यो तथ्य हो। अब यसलाई जसरी आफू सुविधा अनुसारका तर्कहरू बङ्ग्याए पनि हुन्छ। त्यसै बिचमा मुलुक अगाडि बढ्यो, संविधान बन्यो, त सुशासन भएन। सुशासनलाई अलिकति प्रमुखता बनाऊ भनेर साझा पार्टी, विवेकशील साझा पार्टी हामीले सञ्चालन गरेको, स्थापना गरेको सत्य हो। तर सुशासनको मुद्दा राष्ट्रियताको मुद्दासँग नजोडिकन अगाडि नबढ्ने रहेछ। राष्ट्रियता कमजोर हुँदै जाने, संविधानमा उल्लेखित हाम्रो सार्वभौमिकता क्षीण हुँदै जाने, हामी यहाँभित्रको राजनीतिक दलहरू र राज संस्था बीचको समझदारीमा शासन सत्ता सञ्चालन हुनुपर्छ, नागरिकको अभिमतलाई सुनिनुपर्छ भन्ने यो खालको प्रबन्धको पक्षपातीहरू। तर साना साना कुरामा पनि लैनचौर धाएर आशीर्वाद लिने अथवा अन्य विदेशी शक्ति केन्द्रहरूको मुख ताक्ने जुन किसिमको परिस्थिति बन्यो, मैले यसको अर्थ फेरि हाम्रा छिमेकी मुलुकहरूसँग तिक्ततापूर्ण सम्बन्ध हुनुपर्छ भनिराखेको छैन, तर नेपालको राजनीतिमा जुन खालको विदेशी दबाव प्रभाव बढ्न गयो, हाम्रो धर्म, संस्कृति, कला, रीतिरिवाज, परम्परा, सामाजिक रूपमा मेलमिलाप, सौहार्दता जुन किसिमको थियो, यो त गणतन्त्रले त धर्मनिरपेक्षताको नाममा त पुरै विखण्डित बनाउन लाग्यो र नेपाली नेपाली बीच यो वा त्यो बहानामा जुत्दै जाने, राष्ट्रियता कमजोर हुने, आर्थिक रूपमा देश टाट पल्टिने, ऋण विदेशीसँग ऋण लिएर आएर ठुल्ठुला परियोजना गर्ने, तर त्यो परियोजनाको उपादेयता तपाईँको सिद्ध गर्नु नपर्ने, 40-50% त ऋण ल्याएको रकमबाट बनेको परियोजनामा घोप्लाबाजी गरेर खाइदिने भनेको यो अकण्टक लुटतन्त्र चल्यो। यसलाई निषेध नगर्ने हो भने, यसलाई रोक नलगाउने हो भने मुलुकको अस्तित्व अब रहन्न र मुलुक विखण्डित हुने स्थितिमा, असफल हुने स्थितिमा जान्छ भनेर भनिसकेपछि एउटा मियो संस्थाका रूपमा राज संस्था त चाहिने रहेछ। हिजो पनि छलछाम भएकै हो, मुलुक अगाडि बढेकै पनि हो, तर राष्ट्रपति भइसकेका व्यक्तिहरूको अहिले राजनीतिक दलहरूबीच खोजिरहेको भूमिकाको कुरा गर्नुहोस्, राष्ट्रपतीय संस्थामा रहँदा उहाँहरूले गरेको कार्य सम्पादनको कुरा गर्नुहोस्, यो सबैलाई हेरिसकेपछि भन्छ नि बुद्धिमान मान्छेलाई अथवा दूरदृष्टियुक्त व्यक्तित्वहरूलाई, अझ राजनीतिमा भएका व्यक्तिलाई केही सङ्केतहरू पर्याप्त हुन्छन् र हामीले एउटा बोल्ड निर्णय गरेकै हो कि बरु प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणामा अगाडि बढौँ, तर राष्ट्र प्रमुखका रूपमा त राजा नै चाहिने रहेछ भन्ने।
राजा किन?
हेर्नुहोस्,
राजा भयो भने हुन्छ के? तपाईँ भुक्तभोगी हुनुहुन्छ, म त्यही भएर यो प्रश्न गरेको, अघिदेखि यहाँ जोड्न खोजेको।
म तपाईँलाई
राजाको शासनकाल तपाईँ देख्नु भएको छ, तपाईँहरूले एउटा शब्द प्रयोग गर्नु भएको छ, 40 बुँदा कि कति बुँदा तपाईँहरूले बुझाउनु भएको छ, त्यसमा नवीनतम समझदारी नवीन समझदारी भनिराख्नु भएको छ।
नवीन समझदारी भनेको छु।
राजा आयो भने कसरी राष्ट्रियता बलियो हुन्छ, राजा आयो भने कसरी देश बाँच्छ, राजा आयो भने लुटतन्त्र कसरी कमी हुन्छ, राजा आयो भने चाहिँ समाज एकदमै विखण्डित हुँदैन, राम्रो हुन्छ भनेर तपाईँहरूले जनतालाई बुझाउने आधार के हो?
हेर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा, यो एकदम महत्त्वपूर्ण प्रश्न छ। हामीले राजा ल्याउने र राजालाई पुनर्स्थापित गरिसकेपछि भोलिको दिनबाट मुलुकमा चमत्कारिक परिवर्तन हुन्छ भनेर दाबी कहीँ पनि गरेको छैनौँ। तर हाम्रो दाबी के हो भने यो धार्मिक सांस्कृतिक रूपमा विविधतायुक्त मुलुक हो, त्यसलाई एकताको सूत्रमा बाँध्ने काम अहिले भएको छैन। अहिले थप झन् विभाजनका बिउहरू वृक्ष फलाउने कामहरू भएको छ। हिजो राज संस्थामा हेरौँ, हिन्दू, बौद्ध, इभन अहिले तपाईँ मुस्लिम अगुवाहरूको कुरा सुन्नुहुन्छ भने मुलुक त राजा हुँदै सुरक्षित थियो, हामी राजा हुँदै सुरक्षित थियौँ, हिन्दू अधिराज्य हुँदैखेरि सुरक्षित छ। यो अहिले म हिन्दू धर्मावलम्बी मान्छे हुँ, म मेरो धर्मको सुप्रिमेसी हुनुपर्छ, धर्मका आधारमा शासन सञ्चालन हुनुपर्छ भनेर यो भनिरहेको पनि होइन। र कोही एकजना व्यक्तिको त्यो भन्छ नि हामीलाई कि व्यक्तिलाई पूजा गर्ने शासन स्थापना गर्न खोजेको, त्यो पनि होइन। नेपालले अहिले के माग्यो भने हरेक देशको आफ्नो खालको परिस्थिति हुन्छ। नेपालमा राज संस्था पुनर्स्थापना गर्दाखेरि हामीले भनेको अभिभावकीय भूमिका, जहाँ राजनीतिभन्दा माथि रहने। फेरि त्यसो भनेर तपाईँ हिजो प्रत्यक्ष राजनीति गरेको राजाले भनेर भन्नुहोला, त्यो एक खालको गलत थियो र त्यो करेक्सनकै बाटोमा जानु पर्थ्यो भन्ने हामीले भनेको।
अब पर्खनुहोस् है, पृथ्वीनारायण शाह ओके ओके।
मैले सबै सकाएँ। म यो सकाउनु किन जरुरी छ भने राजनीतिक दलहरूले दसौँ हजार गल्ती गरेका छन्, त्यो गल्तीलाई नदेख्ने र पुनः निरन्तरता दिइरहनुपर्छ, किनभने यो त लोकतन्त्र हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यहाँ त बोल्न पाइएको छ, लेख्न पाइएको छ। त्यति होइन उहाँहरूले भन्ने कुरा। इन्डिकेटर्सहरू हेरौँ त,
राजा आयो भने बर्बादै हुन्छ भन्ने हो।
किनभने अख्तियारमा आफ्ना मान्छे भर्ती गर्न पाइएको छ, कार्यकर्ता, न्यायालयमा न्यायाधीश आफूले चाहेका मान्छे भर्ती गराएर पार्टी कार्यालयमा परेड खेलाउन पाइएको छ, प्रहरीमा सामान्य तल्लो दर्जाका प्रहरीलाई पनि सरुवा बढुवाका लागि आफ्नो दैलो दैलो चाहन बाध्य बनाइएको छ। कसले गर्ने कारबाही, कसले गर्ने भ्रष्टाचारको छानबिन, कसले रोक्ने यो कुशासनको जालो? त हामीले भनेको राजा ल्याएर फेरि प्रत्यक्ष शासन गरेर गर्ने भनेको होइन। यहाँ धेरै कुरा मिलाउनु पर्नेछ। राजनीतिक बिचौलिया तन्त्र जसरी राजनीतिमाथि हाबी भयो र कसैको डर पनि भएन, कसैको सन्तास पनि भएन, न नागरिकको डर भयो। हेर्नुहोस् के भने 5 वर्ष हामीले चुनाव जितेर आयौँ, चुनाव कसरी जितिन्छ, चुनाव कसरी सञ्चालन गरिन्छ, आवश्यक पर्दाखेरि मतपत्र च्यातेर पनि जितिन्छ, बाक्सा साटेर पनि जितिन्छ, बत्ती निभाएर पनि चुनाव जितिन्छ। अनि त्यो लोकतन्त्र भनेको के हो? आवधिक निर्वाचन मात्रै हो त? 5 वर्षलाई चुनाव जितेर आएपछि तपाईँ मन लागि शासन व्यवस्था सञ्चालन गर्नुहोस्, नागरिकले त्यो अभिमत दिएको हो, त्यो पनि होइन। विधिको शासन कहाँ छ? विधिको शासन आजको दिनमा सेपरेसन अफ पावर भन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ, देखेका छौँ।
होइन, म त्यसमा फेरिस त आउँछु सर।
भनेको यो सबैलाई करेक्सन गरेर लिएर जानुपर्ने छ।
अब यो करेक्सन गर्ने भनेको राजा आउने बित्तिकै करेक्सन हुन्छ त?
त्यो
तपाईँहरूले जुन जुन भाष्य निर्माण गरिदिनु भएको छ, जनताको दिमागमा पसाइदिइराख्नु भएको छ बिस्तारै बिस्तारै, भनेको राजा आउने बित्तिकै त्यस्तो म्याजिक हुन्छ त?
पसेको छ मजाले, छुमन्तर हुँदैन, छुमन्तर हुँदैन, तर त्यो प्रस्थान बिन्दु हुन्छ।
अब एउटा कुरा, तपाईँ गल्ती भयो भन्नुभएको छ 58 पछि, 58 पछि गल्ती भयो भन्नुभएको छ। राजाले आफ्नो शासनलाई आफू आफ्नो स्थानमा नबसेर शासन व्यवस्था चलाउन थालिसकेपछि, कार्यकारीको भूमिकामा निर्वाह गर्न थालिसकेपछि जनता आन्दोलित भए हो।
यस्तो हो। फेरि त्यसमा पनि त पृष्ठभूमि हेर्नुहोस् है, चुनाव हुन नसकिरहेको।
पख्नुहोस्, विगतलाई सम्झ पर्खनुहोस्। राजा 240 वर्ष भनेर भन्छन् होइन, राजावादीहरूकै कुरा आधारमा 240मा 30-40 वर्ष मात्रै शासन गरे भनेर भन्छन् कि। अब यहाँनिर मैले प्रश्न गर्न खोजेको, म विगतलाई जाँदिनँ, 2007 सालपछि आउँछु। 7 सालमा त्रिभुवन बोलाइयो, राजा बिनाको प्रजातन्त्र राम्रो हुँदैन, राजा सँगसँगै लिएर जानुपर्छ भनेर बीपीले भन्नुभयो। 15 सालमा के भयो याद छ तपाईँलाई? 15 सालमा के भयो? राजाले आफ्नो अधिकार लिए, राजा राजा बनेर बसेनन्। त्यसपछि आउनुहोस् फेरि 28मा आउनुहोस्, 36मा आउनुहोस्, 46मा आउनुहोस्। 46मा राजालाई संविधानभन्दा माथि राखियो। 58मा वीरेन्द्रको वंशनाश भयो। त्यसपछि के भयो? फेरि राजाले आफ्नो भूमिका देखाइहाले। भनेको आफू राजा भएर बसेनन्। राजा भनेको त अभिभावक हो नि सर। अभिभावकले के गर्छ? सञ्चालन गर्छ, अरूलाई पो अराउँछ र। भनेको राजाले आफ्नो शासन सत्ता आफैमा लिने राजाले भोलि त्यो गर्दैन भनेर तपाईँहरूले चाहिँ जुन बुरुक बुरुक उफ्रिराख्नु भएको छ नि, तपाईँहरू भ्रममा त हुनुहुन्न कतै?
यस्तो हो, यो अब बुरुक बुरुक उफ्रेको त्यो तपाईँको शब्द भयो, हामीले अहिलेको परिस्थितिले त्यो डिमान्ड गर्यो भनेर भन्यौँ। म तपाईँलाई 58को पृष्ठभूमिमा लिएर जान्छु। हेर्नुहोस्, राजाले रहरले ल अब म शासन गर्छु भनेर प्रत्यक्ष शासन लिए। अघि हामीले भन्यौँ राजा प्रत्यक्ष शासनमा आफै होमिनु अथवा शासनभार राजाले नै सम्हाल्नु त्यो प्रजातन्त्रका लागि त्यति उपयुक्त होइन, हामीले परिकल्पना गरेको भन्ने त्यो मैले अघि क्लियर गरेँ। तर त्यस पछाडिका घटनाक्रममा हेरौँ त मुलुक चरम द्वन्द्वमा थियो। प्रचण्ड जो सशस्त्र हिंसाको नेतृत्व गर्नुभयो उहाँले पटक पटक भन्ने गरेको तपाईँ सुन्नु भएको छ, अझ चर्काइदिनु पर्यो आन्दोलन, अझ बढाइदिनु पर्यो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले मलाई त्यसो भन्नुहुन्थ्यो भनेर उहाँले भन्नुभएको छ हो सार्वजनिक कार्यक्रममा। यो हामीले लगाएको आरोप होइन। मिलेमतो रहेछ, टाउको मूल्य तोक्ने र तोकिनेहरूबीच कस्तो किसिमको साँठगाँठ रहेछ देखियो। मरिरहेका को थिए? युद्धको आह्वानकर्ता सुरक्षित थिए, कहीँ कतै सेल्टरमा आरामदायी जिन्दगी बिताइरहेका थिए हो, छिमेकी भारतमै आश्रय लिएर बसिरहेका थिए। टाउको मूल्य तोक्नेहरू यहाँ जगजगी थियो। संसद विघटनका श्रृङ्खलाबद्ध घटनाक्रमहरू थिए, निर्वाचन हुन नसकिरहेको स्थिति थियो, शासकीय अक्षमता मनज्ञ प्रकट भइरहेको थियो। अघि तपाईँले भनेको जस्तो जब सन्तानहरू नालायक हुन्छन्, जिम्मेवारी दिएका सन्तानहरू सकेनौ भनेर घरकै एउटा उदाहरण ल्याउन, परिवारमा के गर्छ पिताले, के गर्छन् माताले, के गर्नुहुन्छ, छड केही वर्ष म ठिक ठाउँमा ल्याइदिन्छु, त्यो पनि त हेरेर हेर्नुपर्ने होला। यसो भनेर जुन खालको परिस्थिति निर्माण भयो, अब हामीले हेर्दाखेरि त्यो कालखण्डलाई हेर्नुहोस्, धेरै जस्टिफाई गरिरहनु पर्ने जरुरी छैन र हामीले फर्काउन खोजेको त्यता पनि होइन। आक्षेप जुन हामीलाई लाग्छ, अहिले तपाईँले भने जस्तो बुरुक बुरुक गर्नुभएको छ, फर्काएर फेरि राजालाई प्रत्यक्ष शासनमा ल्याउने, नागरिक अधिकारहरू खोज्ने, अहिलेको उन्नत चेतनाले त्यसो गर्न दिँदैन। तर त्यसको अर्थ के अहिलेकै मनपरी तन्त्र बिचौलियाहरू प्रधानमन्त्रीको बेडरुमसम्म पुग्न थालिसकेका रहेछन्, मलाई त थाहै थिएन भनेर सत्तारूढ गठबन्धनको प्रमुख दलको शक्तिशाली महामन्त्रीले भने हो कि होइन? हामीले भनेका छैनौँ, हामी त भन्दै आयौँ, तर हाम्रो कुरालाई आधार नमान्नुहोस्। प्रधानमन्त्रीको दलको शिक्षा मन्त्रीले के भन्नुभयो रिजाइन गरेर निस्किएपछि? प्रधानमन्त्रीका IT सल्लाहकारले एउटा परियोजनाको अगाडि बढाउन खोज्दाखेरि मैले होइन सरकारी संयन्त्र छ के छ त्यसलाई अगाडि बढाउँ भन्दाखेरि उहाँले पदबाट हात धुनु पर्यो हो, यथार्थ त्यो हो। बक्यौता रकम उठाउँ भन्दै हुनुहुन्थ्यो राज्यमन्त्री ऊर्जामा, शेरबहादुर देउवाको खास पात्र भनेर आफूलाई भन्नुहुन्थ्यो कङ्ग्रेसका नेता, उहाँले पनि पदबाट हात धुनु पर्यो, अपमानजनक ढङ्गले मलाई हत्याइयो निकालियो भनेर भन्नुभएको छ। मुलुक बिचौलिया तन्त्रको दलदलमा फसेको मनकै उदाहरण छ। गभर्नर नियुक्तिमा तपाईँको जुन खालको चलखेल देखियो, अब तपाईँको प्रश्न तिमीहरूको बुरुक बुरुक धेरै भयो भनेर उतातिर तेर्सिनु पर्ने कि करेक्सनको दिशामा लिएर जाउँ, जहाँ राजा पनि हुन्छन्, राजनीतिक दलहरूले नै प्रजातान्त्रिक ढङ्गमा त्यहाँ नागरिकको अभिमतको सबैभन्दा ठुलो मूल्य हुन्छ र सम्मान हुन्छ, त्यस्तो किसिमको एउटा मौलिक अभ्यास पनि गरौँ। राजा पनि हट्ने, राजनीतिक दलहरू पनि यहीँ राज्य सत्ता सञ्चालन गर्ने र नागरिक अधिकार सम्पन्न हुने। अहिले त निरीह छन्, अहिले त नागरिक निरीह छन्, नागरिकको अधिकार के छ भनेको हामीले परिकल्पना गरेको त्यो।
अब त्यसो भए राजा, ल ठिक छ, मैले माने जनता निरीह छन्, असन्तुष्ट छन्, यही व्यवस्थाभित्र बोलिराखेका छन्, यो राम्रो भएन भनिराखेका छन्। तपाईँहरूले राजा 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 भनिराख्नु भएको छ। वंशजको राजा ल्याउन खोज्या हो कि तपाईँहरूले? कस्तो राजा ल्याउन खोज्या? राजा ज्ञानेन्द्र, पूर्व युवराज पारस, बेबी किङको चर्चा चल्ने अहिले अलिकता ठुलो हुनुभएको छ, कपाल सपाल लामो भएको छ वीरेन्द्र, कसलाई ल्याउने?
यसो हेर्नुहोस्, यो कस्तो भने चिया चौतारामा बसेर गफ गरे जस्तो हामीले गर्नु हुँदैन। राज संस्था भनेको तपाईँ राज संस्था भएका मुलुकहरू हेर्नुहोस् न, त्यो जहाँ पनि वंश परम्परामै आधारित हुन्छ, हुँदैन?
वंश परम्परामै आधारित हुन्छ।
वंश परम्परामै आधारित हुन्छ।
ओके, विषम परिस्थितिमा 2058 सालपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई हामीले राजा बनायौँ, होइन?
अह
हामीले बनाएको हो कि देशले बनाएको हो? ज्ञानेन्द्रलाई विषम परिस्थितिमा, किनभने वंशै सकियो, दुईटा थिए, साना बुढाबुढी, जेठो छोरा होइन, जेठो छोराको वंश त्यही हो नि होइन? वंश परम्परा भनेको राज संस्थाको भनेको जेठो छोरा वीरेन्द्रको वंशनाश भयो, त्यसमध्येको छोरीको दुईटा सन्तान छन्, अहिले कहाँ हुनुहुन्छ थाहा छैन, एउटा फोटो देख्छौँ, त्यो हेर्दा एकदम पीडा हुन्छ होइन? 58मा हामी पनि रोएर बसेको, राजाले नमानेको होइन नि त। भनेको तपाईँहरूले राजा ज्ञानेन्द्र ल्याउन खोज्या हो कि त्यही वीरेन्द्रको वंश ल्याउन खोज्या हो?
यस्तो हो, यसलाई कसरी हेरौँ भने नि, छलछामपूर्ण ढङ्गले नारायणहिटी दरबारबाट बहिर्गमनको बाटो देखाइएको कसलाई हो? राजा ज्ञानेन्द्रलाई हो। उहाँले, म अर्को दृष्टान्त के दिउँ भने अहिले जनतामा चरम अलोकप्रिय हुँदाखेरि दलहरूको सिन्डिकेट र भ्रष्टाचारको आडमा, आर्जित रकमका आडमा र केही बिचौलियाहरूको साँठगाँठका आधारमा जसरी जनताको अभिमत सुन्दिन, विरोधी अहिलेको सत्ता विरोधी अभिमत सडकमा निस्किँदाखेरि टाउको उठाउन नदेऊ, प्रहार गर, निषेध गर भन्ने जुन अभिव्यक्ति आइरहेको छ त्यो त लोकतन्त्रको चरित्र होइन, लोकतन्त्रवादीको। सेना थियो, विगतको कुरा गर्दैछु, राजासँग सेना थियो, शक्ति थियो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू केही लागे तापनि एउटा भनौँ न स्थापित संस्थाको पक्षमा त हुन्छ। सडकमा केही हजार मान्छेहरू निस्किएका हुन्, दमन गरेर जानुपर्छ भनेको भए के स्थिति हुन्थ्यो होला त? त्यो त भनेको होइन। ठिक छ, नागरिकले परिवर्तन, जनताले परिवर्तन चाहेका छन् भने जनताको अभिमत सुन्ने राज परम्परा हो, त्यही अनुसार जनताको नासो, श्रीपेच र राजदण्ड जनतालाई सुम्पिएर है, राजनीतिक दलहरूलाई सुम्पिएको होइन, सुम्पिएर हामी छोडेर जान्छौँ भनेर भनेको राज संस्था अहिले राजा जतासुकै जाँदाखेरि पनि राजा आओ देश बचाऊ त भनेका छन् नागरिकले। हामीले त के भनेका छौँ भने राजा, राजनीतिक दल र जनता मिलेर राष्ट्रलाई फेरि अर्को सही डिरेक्सनमा, ट्र्याकमा लिएर जाने भनेका छौँ। नागरिकले के भनेका छन्? राजा आओ देश बचाऊ नारा लगाएका छन्। त्यो नारा किन लगाएका होला? हिजो फलानु चोर देश छोड भनेर भनेको व्यक्तिलाई अहिले तपाईँ आउनुहोस् र देश सम्हालिदिनुहोस्, देश बचाइदिनुहोस् भन्ने स्थितिमा कसले पुर्याएको? राजाले यो बिचमा कहीँ कतै मलाई फिर्ता गराइदेऊ, म आउन चाहन्छु भनेको कुनै खालको सङ्गठित राजनीतिक गतिविधि गरेको स्थिति थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानलाई आलोचनात्मक समर्थन, अघि तपाईँले सुरुमा तलब भत्ता लिएर यो गरेर त्यो गरेर भन्नुभयो, आलोचनात्मक चेतका साथ, आलोचनात्मक समर्थनका साथ यो त परिवर्तन गर्ने हो, यो मिलेको छैन। छलछामपूर्ण धोखाधडीपूर्ण स्थितिबाट मुलुक अगाडि बढाइयो र संविधान पनि धोखाधडीको दस्तावेज हो भनेर भन्दै आएको रूपमा अहिले नागरिक अभिमत बढ्दै बढ्दै जाँदाखेरि अनि नभन्नु, कुरा नगर्नु र स्वाभाविक रूपमा पुनर्स्थापित हुने राज संस्थाको नेतृत्व राजा ज्ञानेन्द्रले गर्ने, त्यसमा डिबेटै छैन, डिबेट गर्नुपर्ने कुरै छैन।
श्रुतिको वंशले किन गर्न नपाउने?
यस्तो हो,
राजा ज्ञानेन्द्र नै किन चाहिने?
त्यो त तत्कालीन समयको कुरा हुन जान्थ्यो। तत्कालीन समयमा कसलाई राज संस्थामा राखियो, राज संस्थाको उत्तराधिकारी कसलाई घोषित गरियो र राजाको रूपमा कसले गरियो,
भनेको तपाईहरुले वंश परम्परा तोडेर चाहिँ राजा राख्न खोज्या?
कसरी वंश परम्परा तोडियो?
किन तोडिएन?
तपाईँ होइन, तपाईँले बुझिरहनु भएको छैन।
किन बुझेन? सुन्नुहोस्, त्रिभुवन पक्नुहोस्, त्रिभुवन महेन्द्रका तीन सन्तान, तीन सन्तान मध्येको जेठो सुपुत्र वीरेन्द्र, वीरेन्द्रको सुपुत्र दिपेन्द्र, वीरेन्द्रको सुपुत्र दिपेन्द्र र निराजन, श्रुति, यी त सबै गइसके, श्रुति पनि गए।
62 63 सुन्नुहोस्, होइन, 62 63 को परिवर्तन
श्रुतिको एउटा वंश छ दुईटा, हैन? भनेको उहाँहरूको बारेमा तपाईहरु वकालत नगर्ने। राजा ज्ञानेन्द्रको बारेमा अझै पनि असन्तुष्ट छ। वीरेन्द्रको वंशलाई ल्याएर राजा बनाउने तपाईहरुसँग ल्याकत छ?
यस्तो हो। हेर्नुहोस्, यो कुराहरू भनेको कस्तो हुन जान्छ भने हामीले कुनै पनि कुरा
यदि वंश परम्परा धान्ने हो भने, पृथ्वीनारायण शाहदेखिको मल्लकालदेखिको हेर्ने हो भने ज्येष्ठ सुपुत्र त्यसको वंश, माइलो कान्छोको कुरा गरेको छैन मैले।
होइन, सुन्नु न, यसमा दुविधा हुनुपर्ने कुरा छैन। अहिले हेर्नुहोस्, यो तपाईँले भनेका चिजहरू जस्तो जसको नाम लिनुभयो उहाँहरूप्रति सम्मान छ, तर हामीले हेर्ने भनेको हामीले त कोर्स करेक्सन गर्ने हो। जहाँनिरबाट बाटो बिग्रियो, जहाँनिर षड्यन्त्रको एउटा सामेली भयो योजनाबद्ध रूपमा, त्यसलाई सही ट्र्याकमा फर्काउने भनेर भनेको। हेर्नुहोस् है, संविधान के अरे 62 63 को परिवर्तनपछि म फेरि पनि दोहोऱ्याउँछु, त्यतिखेरै संविधानमा व्यवस्था एउटा संविधान बनाउने क्रममा त्यतिखेर पुनर्स्थापित संसदमा बहस भएको विषय हो नि, होइन कि राजगद्दीको उत्तराधिकारी सम्बन्धी ऐनको मस्यौदा गर्ने बेलामा राजाको जेठो छोरा वा छोरी पनि राजा हुन पाउने, यसो भनेर फेरि पुरुषले मात्रै हुन पाउने भनेर त त्यतिखेरै छलफल गरिएको थिएन नि। त्यो एउटा कुरा हो। तर जब जो व्यक्तिलाई हठात रूपमा षड्यन्त्रपूर्वक अन्यायपूर्वक राजगद्दीबाट हटाउन बाध्य बनाइयो, उहाँलाई पुनर्स्थापना गर्नु पो सही ट्र्याकमा जान्छ। अहिले फेरि यो बहस त्यो बहस, अर्कोले अर्को थरी किन नगर्ने, अर्कोले अर्को किन नगर्ने, त्यो खोज्दै जाने हो भने फेरि त्यसले निकास दिँदैन।
अब त्यसो भए राजा ज्ञानेन्द्र ल्याउनको लागि राजा ज्ञानेन्द्र आफू तम तयार हो, म आउन चाहन्छु भन्या हो?
भनेको त्यो भन्नु भएको छैन भनेर तपाईँ भनिराख्नु भएको छ। तपाईँहरू राजा ल्याउनै पर्छ भनेर भन्नुभएको छ। अस्ति फागुन 25 को त्यो जनसागर देखिसकेपछि तपाईँहरू हौसिनु भयो। चैत 15 मा आउँदाखेरि तपाईँहरू सबै त्यहीँनिर भताभुङ्ग भयो भनेको तपाईँको वरिष्ठ उपाध्यक्ष त अस्ति भर्खरै निस्कनु भएको छ, बल्ल बल्ल सेतो दाढी बनाएर परिस्थिति त्यो आयो भनेको राजावादीहरूको आन्दोलन त्यहाँसम्म पुग्यो। अब राजाले अहिले चाहिँ जुन त्यो परिचालन समिति, जनआन्दोलन समिति भन्नुभएको छ, राजाले बनाएको भनिन्थ्यो, राजाले होइन भन्नुभयो, क्लियर रूपमा त्यो सचिवालयले त्यही भन्यो। भनिसकेपछि तपाईँहरूले त्यो इच्छा नगरेको राजालाई त्यो इच्छा बढाउन खोज्या हो कि साँच्चैकै ल्याएर राख्न खोज्या हो कि के गर्न खोज्या हो कि यो पोलिटिक्स तपाईँ गरिराख्नुहुन्छ तपाईँहरू?
यस्तो हो, मेरो व्यक्तिगत कुरा अथवा हाम्रो पार्टीको कुरा के हो भने र राज परम्पराको पनि कुरा के हो भने जनभावनाको सम्मान गर्ने, त्यो त राजाबाट प्रत्यक्ष रूपमा पटक पटक अभिव्यक्त भएको छ नि। हिजो मलाई छोड भने नागरिकको नासो मैले सुम्पिएर छोडिदिएँ, आज आऊ सम्हाल भनेर भनिरहेका छन्। नागरिकले चाहँदाखेरि त्यो राजकीय अभिभावकत्वको जिम्मेवारी म लिन तयार छु भनेर त उहाँले त्यस किसिमका आकाङ्क्षाहरू अथवा अहिले पछिल्ला वक्तव्यहरूमा प्रकट भएकै छ। तर त्यसका लागि मैले भनेको के हो भने षड्यन्त्र पो भइरहेको छैन अथवा योजनाबद्ध काम भएको छैन। अब हाम्रो राप्रपाको कुरा गर्छु। राज्य सङ्कट, राष्ट्र सङ्कटमा पर्दाखेरि, नागरिक अभिभावकत्वविहीन हुँदाखेरि, राजनीति बिचौलिया तन्त्रको जन्जालमा फस्दाखेरि, राज्यका सबै अङ्गहरू पतनोन्मुख हुँदाखेरि, दलीयकरणको दुष्चक्रमा पर्दाखेरि र वारवार्ती युवा पङ्क्तिले यो देशमा भविष्य छैन भनेर छोडेर गइरहँदाखेरि बन्जर भूमि बन्ने स्थितिमा र खुला सीमा अथवा विभिन्न हाम्रो भूराजनीतिक हिसाबले जुन खालको अवस्थिति छ त्यसले बढाउने जोखिमका पूर्व सङ्केतहरू मनज्ञ देखिरहेको स्थितिमा यो राष्ट्रै रहने कि नरहने र एउटा नेपाल स्वतन्त्र राष्ट्रको जुन एउटा विश्व मानचित्रमा पहिचान छ त्यो पहिचान नै खण्डित हुने अवस्था आइरहँदाखेरि टुल्लु टुल्लु हेरेर बस्न त्यो संस्थालाई छुट छ त? त्यो त छैन। महाराज तपाईँले पनि छुट पाउनुहुन्न। यदि उहाँले आकाङ्क्षा गर्नु भएन भने पनि नागरिकले दबाब दिएर लिएर आउने हो। कुरा त त्यति सिम्पल छ नि।
ल्याउने भन्नुभएको छ, जेठ 15 गते हुङ्कार छोड्नु भएको छ, तपाईँको अध्यक्ष भन्नुहुन्छ प्रधानमन्त्रीलाई हेलिकप्टर लिएर भागौन्, त्यतिसम्म हामी छुट दिन्छौँ। के बोल्या?
यस्तो हो, त्यो एउटा त्यसलाई धेरै आपत्तिको विषय बनाउन जरुरी छैन।
पख्नु न, राजतन्त्रको समयमा, राजा भएको समयमा यसरी बोल्न पाइन्थ्यो?
तपाईँहरूले त्यो शब्द मात्रै टिप्नुभयो। तपाईँहरूले हामीले पछिल्ला वर्षहरूमा नवीन समझदारी अघि उल्लेख गर्नुभयो, नवीन समझदारी गरौँ। पहिलो कुरा तपाईँहरूले सञ्चालन गरेको राज्य प्रणाली तपाईँहरूका नेतृत्वका कारण मात्रै होइन, अहिलेको संवैधानिक प्रबन्धका कारण, निर्वाचन प्रणालीका कारण असफल सिद्ध भयो। तपाईँहरू पनि असफल हुनुभयो, मुलुक असफल हुँदैछ। यो व्यक्तिको मात्रै कारण पनि होइन, यो संवैधानिक प्रबन्धको मात्रै कारण होइन, दुईटा कारण छ। यसमा व्यापक पुनर्संरचना जरुरी छ। त्यो गर्नका लागि तपाईँहरू तयार हुनुहोस्, किनभने जनतामा तपाईँहरूले यतिका वर्ष हामीलाई गुमराहमा राख्नुभयो होइन, विदेशी शक्तिहरूको दबाव प्रभाव समेतमा राज्य व्यवस्था सञ्चालन गर्नुभयो। तपाईँहरूले जुन किसिमको आशा जगाउनु भयो त्यो अनुसार कति पनि काम गर्नु भएन, बरु आफ्ना किसिमका मनोगत आकाङ्क्षाहरू पुरा गर्न लाग्नुभयो भनेर जुन खालको नागरिक आक्रोश छ त्यसलाई उहाँहरूले महसुस गर्नु भएको छैन। उहाँहरू बालुवाटारमा बस्नुहुन्छ, एउटा आलिसान दरबारमा बस्नुहुन्छ, केही सीमित कार्यकर्ताहरूबाट घेरिरहनु भएको छ, जसले के गर्छन्, सब ठिक छ हजुर, जे भइरहेछ सब ठिक छ, गाउँ गाउँमा पनि ठिक छ, जिल्ला जिल्लामा ठिक छ, चिन्ताको केही विषय छैन, अलिअलि फाटोफुट्टा असन्तुष्टिको स्वर हो, पेलेर लिएर जानुपर्छ भनेर सुनाइरहेका छन्। ती तपाईँहरूका हितैषी होइनन्। तपाईँहरूको हितैषी यदि मान्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी र हामी हौँ जसले लगातार रूपमा के भनिरहेका छौँ भने नवीन समझदारी गरौँ है। तपाईँहरूलाई निषेध गर्ने भनेको छैन हामीले आजको दिनसम्म, तपाईँहरूलाई निषेध गर्ने भनेको छैन, तर मुलुकले निकास खोजेको छ र मुलुक आमूल पुनर्संरचनाको जरुरत छ अहिले यतिखेर मुलुकलाई। त्यो गर्दाखेरि तपाईँहरूको भूमिकालाई निमिट्यान्न पार्न खोजेको छैन। तपाईँहरू तयार हुनुहोस्, तपाईँहरू स्वयं भन्नुहोस् के को लाज छ, तपाईँहरूलाई जिताएर पठाएका जनता हुन्।
हो।
हामीले एकछिन मैले सकेँ, हामीले सकेनौँ। नवीन समझदारीमा जानुपर्ने एउटा स्थिति बन्यो जहाँ राजाको पनि स्पेस हुन्छ र देशभित्रको राजनीति अब राजा, राजनीतिक दल र नागरिकको तीनवटाको सम्मेलनबाट आकाङ्क्षाबाट सञ्चालन गर्ने। यसो भनिरहँदा हामीलाई लाज पनि छैन र हामीलाई ग्लानी पनि छैन भन्नुभयो भने जनताले तपाईँहरूको नालायकीलाई, यसो भनेर तपाईँहरूले गरेको भ्रष्टाचार, तपाईँहरूले गरेको कुशासन, तपाईँहरू जहाँ जहाँ दण्डित हुनुपर्नेछ त्यसको त खोजबिन हुन्छ हुन्छ हेर्नुहोस्, तर दलहरूभित्रका राम्रा मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूका लागि त स्पेस छ नि। राजनीतिक दलहरूभित्र पनि फिल्टर हुने अवसर आउँछ र नेतृत्वको अवसर आउँछ। त्यसो भनेको हो। अब त्यो होइन, मैले अघि पनि भने केही हात मल्ने, बिहान बेलुका शुभ प्रभात र गुड नाइट भन्न जाने जमातबाट सुनेर बस्नुभयो भने स्थिति यस्तो आउँछ, नागरिकले, राप्रपाले होइन, आम नागरिक जसले तपाईँलाई हिजोका दिनसम्म अकण्टक साथ दिए, अटुट साथ दिए, तपाईँमा भरोसा मिसाए, तपाईँमा विश्वास मिसाए, उनीहरू तपाईँलाई खेद्न आउनेछन्।
एउटा सर्कल।
त्यो बेलामा हामी तपाईँलाई जरुरी परेछ भने तपाईँलाई निकासको बाटोहरू हामी दिन्छौँ, किनभने हामी हिंसाप्रेमी होइनौँ भनेर आशय अभिव्यक्त भएको, तपाईँलाई लखेट्छौँ भनेर भनेका छौँ। आज पनि भनिरहेका छौँ, केपी ओलीजी वार्ता आह्वान गर्नुहोस्, प्रचण्डजीलाई बोलाउनुहोस्, शेरबहादुरजीलाई बोलाउनुहोस्, पार्टीभित्रका अरू नेतालाई बोलाउनुहोस्, राप्रपालाई बोलाउनुहोस्, राष्ट्रिय यो राज संस्था पुनर्स्थापना जनआन्दोलन समितिका अगुवाहरूलाई बोलाउनुहोस्, राउन्ड टेबल छलफल गरौँ, नवीन समझदारीमा जाउँ। यति सौहार्दपूर्ण स्थितिमा हामी आह्वान गरेका छौँ। के भनिएको छ? अहङ्कार देखाइएको छ, दम्ब देखाइएको छ, आक्रोश देखाइएको छ, हाई अलर्टमा बस्नु, फेरि चैत 15 को जस्तै घटना घटाइदिनुपर्छ भनेर तयारी राज्यले त्यो किसिमले गरेको छ। त्यो दुर्भाग्यपूर्ण हुन्छ, त्यो दुर्भाग्यपूर्ण हुन्छ।
तर तपाईँले यो भन्दै गर्दाखेरि गणतन्त्र दिवसकै दिन 15 गते भनेको संसदमा बजेट प्रस्तुत हुँदै गर्दाको दिन, त्यही दिन तपाईँहरूले किन खोज्या?
यस्तो नि, गणतन्त्रै असफल भइसक्यो, प्रहार गर्नुपर्ने गणतन्त्रमाथि छ, सुधार यो सच्याउनु पर्ने बाटै त्यहीँनिर छ। सबैभन्दा मूल कुरा यो व्यवस्थै पुनरावलोकन गर्नुपर्नेछ भने त्यो दिन छान्नु त स्वाभाविकै होला, एउटा प्रतीकात्मक रूपमा, साङ्केतिक रूपमा पनि।
तपाईँहरू गणतन्त्रवादीलाई गणतन्त्रको यो व्यवस्था खारेज गर्ने पक्षमा हुनुहुन्छ, त्यसलाई परास्त गर्ने पक्षमा हुनुहुन्छ। अहिले व्यवस्था हामी केमा छौँ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। यो व्यवस्थाका पक्षपातीहरू, पक्षहरू राजावादीलाई परास्त गर्नुपर्छ भनेर औँला त ठडाइसकेका छन्, भनेको द्वन्द्व निम्त्याउने हो।
कसलाई परास्त गर्नुहुन्छ? हिजो मैले अघि भनिनँ, सीमित व्यक्तिहरू, पार्टीको उच्च उच्च पदाधिकारीका रूपमा बसेका व्यक्तिहरू र तपाईँहरूले राज्य सत्ताको त्यो जुन रस हुन्छ नि, त्यो रस चुहिएर थोपा थोपा चुस्दै बसेका व्यक्तिहरूभन्दा बाहेक जो यो देशलाई माया गर्छन्, यो देश विखण्डित हुनै गरेको देखिरहेका छन्, यो देशमा आफ्ना सन्ततिले भविष्य नदेखेर हामी गयौँ, केही वर्षपछि तपाईँहरूलाई पनि तान्ने, हामी जहाँ जहाँ जान्छौँ त्यहीँ हो भनेका छन्, अथवा खाडीको चर्को गर्मीमा श्रम पसिना गरेर 40-50% मान्छे त मृगौला फेल भएर आउँछन् र बाक्सामा बन्द भएर पनि आउँछन्। तिनीहरूले के भनिरहेका छन्, तिनका कुरा तपाईँ सुन्नुहुन्न भने तिनलाई निषेध गर्न तपाईँलाई कुन चाहिँ अधिकारले दिन्छ? कुन संविधानले तपाईँलाई अधिकार दिन्छ? तपाईँलाई कुन एउटा पोलिटिकल एउटा चाहिँ नि हुन्छ नि अधिकार हुन्छ, एउटा राजनीतिक संवैधानिक कानुनले दिने एउटा कुरा हुन्छ, राजनीतिक अधिकार पनि त हुन्छ नि, हुँदैन? तपाईँ कुन कुन कहाँ निश्रित छ त्यो, कहाँबाट आउँछ, कहाँबाट प्राप्त हुन्छ? दम्बले मात्रै शासन चल्छ। हेरिराख्नुहोस्, तपाईँहरूले गर्ने भनेको राज्य सत्ता तपाईँसँग छ, प्रहरीलाई दमन गर्न आदेश दिने स्थितिमा तपाईँहरू हुनुहुन्छ। तर यस्तो स्थिति आउनेछ ती प्रहरीमा भएका अधिकृत र जवानहरू पनि को राज्यको पक्षमा छ, यो राष्ट्रको सही पहरेदार हो र को लुटी खाने हो र कसले कसको निर्णय ठिक, कसको आदेश ठिक र कसको अभिमत ठिक छ छुट्याउने बिन्दुमा त पुग्छन् एक दिन। र त्यो तपाईँले जनतामाथि फर्काउन आदेश दिएको हतियार तपाईँमाथि नफर्किएला।
राजावादीहरूले भन्थे कि अब फागुनमा 25मा नारायणहिटी पुर्याउने, चैत 15 गते नारायणहिटी पुर्याउने, होइन वैशाख 11 गते त पक्का राजा फर्किन्छन्। हेर्नुहोस् है, आम जनताको दिमागमा त्यो परिराखेको थियो। अब तपाईँहरू जेठ 15 को तयारी गर्दै हुनुहुन्छ, राजा ल्याउने हो कि जेठ 15 गते गर्ने के हो? तपाईँहरूले गर्नुहुन्छ के?
म के भन्न चाहन्छु यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत भने, देशभरबाट मान्छेहरूलाई हामीले आउन आह्वान गरेका छौँ। यो व्यवस्थाले तपाईँलाई मुलुक असफल बन्दै गरेको स्थितिले तपाईँलाई पोलेको छ भने, तपाईँको दैनिक रोजीरोटीमै समस्या भइसकेको छ, अझै पनि तपाईँ म फलानु दलको, यो दलको, ऊ दलको, मेरो बाजे यो दलको, यो ऊ भनेर बस्नु तपाईँलाई अब स्वीकार्य छैन भने आउनुहोस्। काठमाडौँका आम जनता, नेवार समुदायको सङ्ख्या ठुलो छ, उहाँहरू सबै विभिन्न जात जाति सम्प्रदाय धर्म वर्ग पेसागत सङ्घ सङ्गठनका मान्छेहरू सबै आउनुहोस्, छाता लिएर आउनुहोस्। बर्खाको सिजन छ, त्यो घाममा पनि काम लाग्छ, घाम लाग्यो भने, बर्खा लाग्यो भने बर्खाको ओत लाग्न पनि काम लाग्छ, एक खालको अम्ब्रेला रेभोल्युसनको हामी परिकल्पना गरेका छौँ, अगाडि गरेका छौँ। आउनुहोस्, हाम्रो तर्फबाट पूर्णत शान्तिपूर्ण हुन्छ। लाखौँ जनता सडकमा उत्रिएपछि हेर्नुहोस् कस्ता कस्ता अहङ्कारी, कस्ता कस्ता सर्वशक्तिमान आफूलाई भन्नेहरू नागरिकको शान्तिपूर्ण आकाङ्क्षाका अगाडि झुक्न बाध्य भएका छन्। 2 दिन 3 दिन दमन गर्लान्, दमन गर्ने प्रयत्न गर्लान्, तर के आफ्नै नागरिकमाथि आक्रमण गरेर शासन गर्न उहाँहरूलाई छुट मिलिरहन्छ सधैँभरि? हिजो तपाईँहरूले निरङ्कुश भनेर भनेको राजाले म मेरो नागरिक मरेको देख्न चाहन्न, रक्तपात भएको देख्न चाहन्न, केही हताहती भइसक्यो, म अब जनताको नासो जनतालाई सुम्पेर छोड्छु भनेर त्यत्रो सेना, यो ऊ अन्तर्राष्ट्रिय सम्बन्धहरू सबै प्रपञ्च परिबन्ध पृथ्वीनारायणले आर्जेको मुलुक, शाहवंशीय परम्परा, त्यो इतिहास गौरव सारा चिज चटक्क छाडेर जान तयार हुने। तपाईँहरू त जनताले अस्ति भर्खर केही राम्रो गर्नुहुन्छ कि भनेर निर्वाचन गरेर पठाएको मान्छे हो, तपाईँहरूसँग राजनीतिक वैधता पनि सकिसक्यो। अब के का आधारमा शासन गर्नुहुन्छ? शान्तिपूर्ण शासनको, शान्तिपूर्ण प्रदर्शनको बलमा उहाँहरूलाई झुक्न बाध्य बनाइन्छ र व्यवस्था त परिवर्तन हुन्छ।
भनेको जेठ 15 गते नै परिवर्तन हुन्छ?
जेठ 15 गते हुन्छ भनेर त दाबी नगरौँ, तर जेठ 15 16 हेरौँ न कस्तो किसिमको अगाडि बढ्छ होइन। र यो अब जेठ महिना चाहिँ नि निर्णायक हुन सक्ने सम्भावना म प्रबल देख्छु।
त्यसो भए व्यवस्थाभित्र बसेर व्यवस्था विरोधी गतिविधि गर्दा त्यो तपाईँहरूलाई सही हुन्छ?
अनि राजाले पुनर्स्थापना गरिदिएको संसदमा त्यही राजाबाट शपथ खाएर त्यही राजा हटाउन चाहिँ स्वीकार्य हुन्थ्यो? राजनीतिमा छलछाम उहाँहरूले गरेर आएको होइन। अहिले के भनेको व्यवस्थाभित्र बसेको भनेको तपाईँको व्यवस्थालाई व्यवस्थाका नाममा उहाँहरूले मचाएको राज्य लुट, नग्न नृत्य, बिचौलिया तन्त्रको हो हजुर भनेर थपडी बजाइदिने, सबैले जमिर बेचे, सबैले इमान बेचेका छन् यो देशमा। नागरिकको मत बोलिदिने कोही पनि छैन, हामी छैनौँ, हाम्रो दायित्वमा पर्दैन त्यो। हामी त स्पष्ट छौँ, खबरदार तपाईँहरूलाई भनेर त भनेका छौँ, भन्छौँ। सदनमा आज राप्रपाको उपस्थितिले तपाईँलाई यो पनि भनिदिउँ, थरथर कामेका छन्। पोखरा विमानस्थलको एउटा पछिल्लो उदाहरण दिन्छु, कति भ्रष्टाचार गरेका रहेछन्,
अख्तियार गइसक्यो त्यो त
जाने भयो। उहाँहरूले चाहे उहाँहरू मात्रै भएको भए, उहाँहरू मात्रै भएको भए हुने रहेछ। तपाईँले हिजै पनि त्यो समितिमा भएको छलफल हेर्नुभयो होइन? यसो भन्नु पाइँदैन मान्यज्यू, यसो गर्न पाइँदैन।
होइन। एउटा कुरा यो व्यवस्थाभित्र जेन्युन कुरा त हुने रहेछ नि। तपाईँहरूलाई हेर्नुहोस्, तपाईँकै अध्यक्ष उपसमितिको सभापति होइन, संयोजक, पर्खनुहोस्, उहाँले निकालेको कुरा गर्नै नचाहेको भए त त्यत्तिकै दबिन्थ्यो होला नि।
त्यो टाक्रा तपाईँले भनेको कुरो मैले बुझेँ।
आयो त अख्तियार गयो त, भनेको यो व्यवस्था नराम्रो त होइन नि।
यस्तो हो, तपाईँले कस्तो
यही व्यवस्थामा बसेर तपाईँहरूले फेरि अर्को व्यवस्था ल्याउँछौँ भन्दै गर्दाखेरि कि त तपाईँहरू यो व्यवस्थाभित्र नबसेर बाहिर बसेर गर्नुहोस्, आन्दोलन शान्तिपूर्ण गर्नुहोस्, अथवा के गर्न पर्ने हो गर्नुहोस्।
त्यो
सुन्नुहोस् न, सभामुख पनि खानु भएको छ, कुनै बेला मन्त्री पनि खानुभयो, अहिले सांसद पनि हुनुहुन्छ, यही व्यवस्थाभित्र निस्किएको पैसाले मजाले तलब खाइराख्नु भएको छ, अनि यही व्यवस्था खतम भयो भनेर जेठ 15 मा आन्दोलन पनि गर्दै हुनुहुन्छ। बडा गजबको राप्रपा किन?
हेर्नुहोस्, कतिपय चिजहरू मननीय सुझावहरू मनन पनि गर्नुपर्छ। जस्तो प्रदेशहरूमा सभामुखको कुराहरू छ, त्यो अब हामीले पनि मनके चर्चा छलफलहरू गरेका छौँ, त्यो ठिक भएन कि भन्ने सवालमा होइन। तर तपाईँको कुरालाई के म भन्छु भने एउटा सानो एउटा केस हो पोखरा विमानस्थल, त्यो केसमा समितिको नेतृत्व गरेर, उपसमितिको नेतृत्व गरेर अख्तियारसम्म रिपोर्ट पुर्यायो भनेर तपाईँहरूले त गर्न पाइरहनु भएको छ त भनेर भन्ने होइन। राप्रपाको सानो प्रतिनिधित्व छ, उहाँहरू त टक्क के छ भने मैले अघि सुरुमै भने अख्तियार आफ्ना मान्छेहरू, अदालतमा आफ्ना, यसलाई फेरि अदालतको अवहेलना नलागोस्, तपाईँको के छ भने डराउनु पर्ने स्थिति छ, तर उहाँ शब्द शब्दमा हुनुपर्ने छ।
शब्द शब्द केलाउनु पर्ने।
तर डराउने भन्नाको अर्थ के भने अदालत संस्थाप्रतिको मेरो अवमूल्यन होइन। जुन किसिमको एउटा त्यहाँ सिफारिसको मेकानिजम छ त्यसले त के छ भने अहिले दलका निकट मान्छेहरू नभइकन त्यहाँ जानै नपाउने स्थिति पनि त बनाएको छ नि। हिजो दलको लेबी, म ल यति चिज भनिदिन्छु, दलको लेबी तिर्दा तिर्दै गएर न्यायाधीश बनेका व्यक्तिहरू त अहिले त्यहीँ हुनुहुन्छ नि, त्यो डराउनु पर्ने कुरै छैन। भले उहाँहरूले गरेको न्याय सम्पादनलाई फेरि हामी तत्त स्थितिमा मूल्याङ्कन पनि गरौँला होइन, तत्त आधारमा। भनेको के हो भने यो टुक्रे टाक्रे प्रयासहरूले भएन, पुगेन।
राप्रपाले मात्रै गरेका छैन, अरूले पनि गरेका छन् उजागर गर्ने भ्रष्टाचारका केसहरू। तर जब ठुलो प्रपञ्च के हुन्छ भने ओहो व्यवस्थामाथि हेर्नुहोस् है, जब उहाँहरूको कुशासनको जालो तोड्न तोड्न नागरिक उद्धत हुन्छन्, व्यवस्थामाथि खतरा पर्यो, पश्चगमनकारीहरू हाबी हुन थाले, प्रतिक्रान्तिकारीका षड्यन्त्रहरू अगाडि बढ्न थाले, टाउको उठाउन थाले, निषेध गर्नुपर्छ भनेर लपक्कै मिल्दैन हुन्छ तिनवटा दलका टाउके नेताहरू। त उहाँहरूले चाहँदाखेरि अहिले पनि के छ भने निर्वाचन प्रणालीले कुनै एउटा दलको स्पष्ट बहुमत आउन सक्ने स्थिति छैन, मिलीभगतको सरकार गठन गर्नुपर्ने स्थिति छ।
होइन, मैले त्यही भएर भनेको, सुन्नुहोस् है, दुई दलको सरकार छ, संसदका दुई ठुला दल कङ्ग्रेस र एमालेको सरकार छ, संविधान संशोधनको विषय पनि छ। भनेको मेरो प्रश्न कहाँनिर हो भने राप्रपा संसदमा छ, संवैधानिक अङ्गहरूमा छन्, सबै ठाउँमा तपाईँहरूको पनि छ, कहीँ न कहीँ अंश छ। भनेको सबै ठाउँमा बसेर यही व्यवस्थाभित्र सबै बाँडीचुडी लिएर भाग लिएर अनि यही व्यवस्थालाई धारेहात लगाउँदा लाज लाग्दैन भनेर सोध्या के?
यस्तो हो नि, व्यवस्था यो व्यवस्थाभित्रका कतिपय राम्रा कुराहरू, जस्तो संविधानका कतिपय राम्रा कुराहरूलाई हामीले अब अगाडिका बिन्दुमा पनि पुनर्संरचना गरेर नयाँ संविधानमा जे जे प्रबन्धहरू गर्नुपर्छ त्यसलाई पनि समाहित गर्नुपर्छ भनेर भनेका छौँ। जस्तो माइनोरिटिजको रिप्रेजेन्टेसन होइन, अल्पसङ्ख्यक समुदायको एउटा प्रतिनिधित्व भएको छ र हामीले
कति राम्रो कुरा हेर्नु त, संविधानमा केही कुराहरू राम्रा छन्, तर यो संविधानले त राजा चिन्दैन, राजतन्त्र चिन्दैन, राजसंस्था चिन्दैन।
यस्तो हो नि, त्यो त संवैधानिक प्रबन्ध हो, तर उहाँहरूले समानुपातिकमा कसलाई ल्याइरहनु भएको छ, कस्ता कस्ता किसिमका मान्छेहरू संसदमा प्रतिनिधित्व भएको छ, यसलाई व्यवस्थामा मात्रै गरेर भएन, त्यसको वास्तविक प्रत्याभूति दिलाउनु पर्यो, त्यो भन्ने एउटा पाटो हो। राम्रा चिजलाई हामीले राम्रा भनेर भनेका छौँ, तर आमूल सुधार गर्नुपर्ने धेरै महत्त्वपूर्ण विषय भएका हुनाले अब तपाईँले भनेको कुरामा हामी पनि छलफलमा छौँ। जब नागरिकले परिवर्तन चाहियो भनेर एउटा ठुलो शक्तिका साथ अगाडि आउनुहुन्छ र हामी संसदमा हाम्रो उपस्थितिबारे पनि पुनर्मूल्याङ्कन गर्न तयार छौँ, पुनर्विचार गर्छौँ।
विचार भनेको जनताले हामीलाई कति साथ दिन्छन्, त्यो भयो भने चाहिँ सडकमा जाउँला, नै भने यो आएको चिज त छोड्न हुन्न भनेर बस्या हो।
त्यस्तो पनि होइन, तर खबरदारी गरिरहने औँला ठडाउनु परेन, त्यहाँ उहाँहरूलाई छोडिदिने हालिमुहाली गर्न के तपाईँले त्यसको एडभोकेसी गरे हो त? उहाँहरूलाई ल तपाईँहरू गरी खानुहोस्, तपाईँले जे जे गर्नुभएको छ, किनभने मिडिया, ल म मिडियाको भूमिकाप्रति पनि म मनज्ञ आलोचना गर्दै आएको छु, सबै मिडियाको होइन, केही आफूलाई मूलधार दाबी गर्ने मिडियाले राज्यको प्रवक्ता जस्तो बनेर राज्यका कमी कमजोरी ढाकछोप गर्ने काम भइरहेको छ कि छैन? जस्तो चैत 15 को आन्दोलनको सवालमा राज्यले त्यत्रो दमन गर्यो, सयौँ राउन्ड झन्डै हजारको सङ्ख्यामा अश्रु ग्यास चलायो, एसएलआर जस्ता गोली एक्सपायर गर्यो, एसएलआर जस्तो युद्ध मैदानमा प्रयोग हुने हतियार चलायो।
त्यो पनि डेट एक्सपायर भन्नुहोस् न।
मिडियाले के गरे, राजावादीको हिंसक प्रदर्शन भनेर लेखे, तपाईँको त्यो किसिमको समाचार न्यारेटिभ बनाए। राजावादीले हिंसात्मक प्रदर्शन गरेको हो, राज्यले कुन तहको दमन गर्यो, कुन तहको निषेध गर्यो, संविधानले दिएको अधिकार एक्सर्साइज गर्नबाट जुन किसिमको रोक लगाउने राज्य उद्धत भयो, त्यसमा मिडियाले बोल्नु पर्थ्यो कि पर्थेन? अब भोलि संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति नहुने हो भने खबरदार तपाईँहरूलाई भनेर भन्ने आवाज कम हुन्छ। के यसैको एडभोकेसी गरिएको हो त?
अब तपाईँहरूले जुन राजतन्त्रको एडभोकेसी गरिराख्नु भएको छ, राज संस्थाको, राजतन्त्र जे भनौँ, अब यसलाई तपाईँहरूले राज संस्था भन्नुहुन्छ, संविधानले चिन्दैन नि सर।
होइन। अब चिन्छ, अब चिनाउने।
कसरी चिन्छ, कसरी चिनाउने,
तपाईँलाई संविधानको बारेमा मैले भने नि, यो संविधान धोखाधडीको दस्तावेज हो, होइन?
कसरी धोकाधडी हुन्छ?
किन हुँदैन?
पर्खनुहोस्, संविधानले के भनेको छ भने तपाईँले राजा फर्काउन चाहनुहुन्छ भने सक्नुहुन्छ, तर तपाईँले जनताको साथ लिनुपर्छ, 2/3 मत ल्याउनुपर्छ, अनि मजाले ल्याउनुहोस् न।
तेरिका तपाईँ सञ्चारकर्मी भएर राजनीतिक दलको भाषा नबोल्नुहोस् न। के व्यवस्था परिवर्तन सधैँ चुनावबाट मात्रै परिवर्तन हुन्छ? उहाँहरूले हिजो चुनावबाट परिवर्तन गरेर लिएर आएको हो, माओवादी चुनावबाट संसदमा आएको हो। आज माओवादी जुन हुङ्कार गरिरहेको छ यो व्यवस्था हामीले ल्याएको भनेर, ऊ पहिलोपटक संसदमा आउँदा निर्वाचनको बाटोबाट आएको हो, एमाले सर हो, कहाँबाट भयो?
83 जना सांसद।
संसद पुनर्स्थापना गरिदिएको के चुनाव भएर पुनर्स्थापना गरेको हो? त्यो राजनीतिक एग्रिमेन्ट थियो हो, पोलिटिकल एग्रिमेन्ट थियो। हामीले खोजेको फेरि पोलिटिकल एग्रिमेन्ट हो। कहाँ हामीले द्वन्द्वको बाटो खोजिरहेका छौँ? निर्वाचनबाट जाने बाटो छ, तपाईँले भनेको ठिक हो, तर सधैँभरि मैले अघि पनि भने, राज्य शक्तिमा उहाँहरू, राज्य शक्ति स्रोत उहाँहरूसँग अथाह छ, भ्रष्टाचार गरेर कुम्ल्याएको मनज्ञ पैसा छ। निर्वाचन कसरी सञ्चालन गरिन्छ देखेको छैन नारायणजी। तपाईँ सुन्नुहोस् न, मतपत्र च्यातेर पुनर्निर्वाचन जितेर आएको दृष्टान्त त मेरै गृह जिल्लामा छ, चितवनमा छ। मतपत्र राति बत्ती निभाएर बाक्सा साटेको, गाडी पङ्क्चर भयो भनेर दुनियाँ गरेको, 64मा गर्नु पनि गरियो नगर्नु पनि गरियो, फेरि त्यस्तै गर्नुपर्छ आवश्यक भयो भने भनेर प्रचण्डले गरेको भाषण तपाईँले सुन्नु भएको छैन। म प्रचण्डलाई मात्रै दोष दिन्न। निर्वाचन जित्न बुथ क्याप्चर गर्ने कि मान्छे कति परिचालन भनेको सुन्नुहोस्, जहाँ फ्री एन्ड फेयर इलेक्सन हुन्छ त्यहाँ पो हुन्छ। ल त्यसो हो भन्ने हो भने हामीले चुनौती के दिएका छौँ भने यो हाम्रो एजेन्डा होइन, तर तपाईँहरूलाई लाग्छ कि जनमत अहिले परिवर्तनको पक्षमा छैन भने जनमत सङ्ग्रह तपाईँहरूको नेतृत्वमा होइन, एउटा केही खालको प्रबन्ध गरौँ र स्वतन्त्र रूपमा जनमत सङ्ग्रह गर्ने बाटो गरौँ, लिएर जाउँ मुलुकलाई र विवादित विषयहरूमा नागरिकको अभिमत सुनौँ। त्यो अभिमत जसरी आउँछ हामी स्वीकार्न तयार छौँ। के उहाँहरू तयार हुनुहुन्छ? प्रश्न गर्नुहोस् त उहाँहरूलाई, तयार हुनुहुन्छ? उहाँहरू के हुनुहुन्छ? त्यो त प्रतिगामीहरूको षड्यन्त्र हुन्छ, कहाँ हुन्छ त्यसरी? उहाँहरू त डराउनुहुन्छ, लुक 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 खुट्टा कामा छ तर म डराएको छैन भन्ने न्यारेटिभ, उही घ्याम्पो हल्ल्या हो, म हल्ल्या छैन, म डराएको छैन भन्नुभएको छ। तर अब के हुन्छ भने त्यो घ्याम्पो पनि फोडिन्छ, उहाँहरूलाई डर त्रास
ए तपाईँहरूलाई लागिरहेछ यो गणतन्त्रको घ्याम्पो चाहिँ हल्लिसक्यो।
हात्तेरिका मक्किसक्यो, कुहिसक्यो, जे जे हुनुपर्ने भइसक्यो, यो अन्तिम दिनहरू हो उहाँ यो व्यवस्थाको हो, टिक्दैन, रहँदैन, उहाँहरूका लागि पनि होइन, देशका लागि पनि उचित होइन।
चैत 15लाई पनि त्यही भन्नुभएको थियो त तपाईँहरूले।
यस्तो हो नि त। चैत 15मा हाम्रो के भयो भने राज्य यति धेरै षड्यन्त्रमा उत्रिन्छ भन्ने हामीलाई लागेको थिएन, राज्यले गोलाबारी गर्छ भन्ने हामीलाई लागेको थिएन। निहत्थाहरूमाथि नागरिकको स्वतन्त्रपूर्वक बिना हात हतियार भेला हुन पाउने उहाँहरूले बनाएको संविधानले दिएको अधिकार एक्सर्साइज गर्नबाट रोक लगाउनुहुन्छ भन्ने हामीलाई लागेको थिएन। त्यहाँ त सभा गर्न गएका थियौँ, त्यही दिन व्यवस्था उल्टाउँछु भनेको थिएन है।
भनेको
फेरि यसमा तपाईँहरू नहुनु, जसले आयोजना गरिएको थियो जहाँबाट कार्यक्रम, त्यहाँ एउटा सभा गर्ने
जनकमान्डरले त भनेका थिए त नारायणी लैगिन्छ।
व्यक्तिले के बोल्यो त्यो ठुलो कुरा होइन, संस्थागत रूपमा के भनिएको थियो। अब पनि भन्ने के हो भने मैले भने नि त तपाईँलाई जेठ 15मा 15 गते उल्टाइदिन्छौँ राजा फर्किन्छ भनेर मैले दाबी गरेको छैन नि। तर यो जेठ महिना निर्णायक हुन्छ नेपालको राजनीतिमा। त्यो निर्णायक हुने प्रष्ट सङ्केतहरू कहाँ देखिसक्यो भने हेर्नुहोस् है, नेपाली कङ्ग्रेसभित्र अहिले जुन किसिमका बहसहरू चलिरहेको छ तपाईँले सुनिरहनु भएको छ, तपाईँहरूले रिपोर्ट गरिरहनु भएको छ। अब हिजो विगतमा गल्ती गरिएको रहेछ, मुलुकको राज्यको धर्म हुनुपर्ने हो होइन, तर धेरैले गरे, अब कता कता के के भयो, लटरपटर गर्ने काम भयो, दुई चारजनाले लटपट्याए। अब जनमत सङ्ग्रह आवश्यक पर्छ भने गर्नुपर्छ भनेर त्यहाँ शेखरजी बोल्न थाल्नुभयो, त्यहाँ गगन थापा बोल्न थाल्नुभयो, शेरबहादुर देउवा परिवर्तनको पक्षमा हुनुहुन्छ भनेर नेपाली कङ्ग्रेसका नेताहरूले दाबी गरिरहनु भएको छ। नेपाली कङ्ग्रेस लामो प्रजातान्त्रिक इतिहास बोकेको राजनीतिक दल हो। बीपीको आदर्शबाट विमुख भएको पछिल्ला केही वर्षहरूमा, जसका कारण अरू संस्थापक नेताहरू अपमानित भएर गणेशमान र कृष्णप्रसादले गरेको
त्यो त आफूलाई गणतन्त्रको हिमायती ठान्ने माओवादी केन्द्रको नेतृत्वले पनि बोलिसक्यो।
हो।
यदि जनताले चाह्यो भने हामीले मात्रै रोकेर राखेर त हुँदैन, आवश्यक छ भने राजा ल्याउँछन्।
एक्ज्याक्टली। र त्यो बिन्दुमा हामीले के भनेका छौँ भने हिजो तपाईँहरूले राजा भगाउँदाखेरि विदेशीको आड लिनुभयो, अहिले हामीले नेपाली जनतातिर, हाम्रो मुख नेपाली जनतातिर फर्किएको छ।
त्यही नेपाली हिजो मात्रै जनतातिर फर्किँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा पत्र गयो
नेपाली नागरिकले, अनि उहाँहरू जनताको प्रतिनिधि होइन त।
हो त, तर उहाँले जवाब फर्काउनु भयो नि त, हाम्रो नैतिक समर्थन पनि छैन, हामी सहभागी पनि हुँदैनौँ।
यसो भन्नुहोस् न, रासोपाको मैले सुनेको छैन, तर तपाईँले भनेको चिज सत्य हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक नेतृत्वले त्यसो भन्नुभयो।
अह अह
रासोपाका मतदाता, समर्थक, सदस्य, शुभेच्छुकहरूलाई सोधी हेर्नुहोस् त, उहाँहरूको सभापति अहिलेको व्यवस्थाकोले जुन किसिमका प्रपञ्चहरू गरेको छ, परिबन्धहरू मिलाएको छ, त्यसको षड्यन्त्रमा परेको भनेर उहाँहरूले दाबी गर्ने गरेको होइन। उहाँहरूको दाबी त त्यही किसिमको छ। फेरि यही व्यवस्थालाई, यो भ्रष्ट व्यवस्थालाई टेको दिन उहाँहरू लाग्नु होला त, अहिलेको कार्यवाहक नेतृत्वको जवाफमा सन्तुष्ट भएर बस्नु होला। हेरिराख्नुहोस् न, यो रासोपाको मात्रै कुरा होइन, यो मुलुक जोगाउने वा मुलुकलाई विखण्डित हुन दिने अहम सवालको निर्णायक बिन्दु हो। त्यो निर्णायक परिस्थितिमा तपाईँ राप्रपाको मात्रै नाम नलिनुहोस् अथवा राजसंस्थावादीको मात्रै नाम नलिनुहोस्, कङ्ग्रेसका, एमालेका, माओवादीका, रासोपाका, भयभरका राजनीतिक दलका भोटरहरू, कार्यकर्ताहरू अब सडकमा उत्रिनुहुन्छ र भन्नुहुन्छ हामीलाई परिवर्तन चाहियो। हेरेर लेखेर राख्नुहोस्।
ओके, यो त मैले क्लिक भइसक्यो। अब यहाँनिर तपाईँहरूले गर्नुहुन्छ के त त्यसो भए? जेठ 15 देखि गर्ने के हो तपाईँहरूले?
मैले स्पष्ट
उभिएर बसेर नाराबाजी गर्दैमा राजा फर्किन्छ, यो व्यवस्था उल्टिन्छ भन्ने तपाईँहरूलाई विश्वास लागेर यो गरे हो?
यस्तो हो, हामी हिंसा प्रेरित मान्छेहरू होइनौँ है। हामीले यो कुरा स्पष्ट पार्नु जरुरी छ।
आइलाग्ने माथि त जाइलाग्न पर्छ भन्छन् नि त फेरि।
यस्तो हो, त्यसो भनेर राज्यले किन आइलाग्ने? तपाईँहरू हुनुहुन्न, अब त खबरदारी गर्नुहोस् है योचोटि मिडियाले, अब राज्यको पृष्ठपोषक नबन्नुहोस् तपाईँहरू।
होइन, हामी जे छ त्यही मात्रै भनिराखेका छौँ।
विगतमा सुन्नुहोस् एकछिन,
मैले भनेको चैत 15 को घटना दोहोरिने दिने किसिमको आन्दोलन हुन्छ कि अब शान्तिपूर्ण रूपमा भएर तपाईँहरू कति दिन बस्नुहुन्छ सडकमा, कति बसेर तपाईँहरूले यो पल्टाउनुहुन्छ?
मैले तपाईँहरू भनेर
तपाईँले भन्नुहुन्छ जेठ महिना भनेको चाहिँ निर्णायक महिना हो भन्नुभएको छ। त्यो भनेको के गर्नुहुन्छ, तपाईँहरूको कार्यक्रम के हो भने कि जनता ल देशभरिबाट आउने भए जनता, कङ्ग्रेसका पनि आउने भए, एमालेका पनि आउने भए, सबैका आउने भए, गर्ने के भने?
गर्ने के स्पष्ट भनौँ, एक दिन दुई दिन सडकमा शान्तिपूर्ण रूपमा छाता लिएर उभिने र भन्ने, बालुवाटारमा बसेको तपाईँ शक्तिको स्रोत होइन, तपाईँलाई त्यो ठाउँमा पुर्याउने हामी हौँ, सिंहदरबारमा तपाईँलाई पुर्याउने हामी हौँ, परिवर्तन हामीलाई चाहिएको छ स्वीकार्नुहोस् भन्ने होइन, ठुलो जनमतले भन्ने, त्यो तपाईँहरूले देखाउने, अन्तर्राष्ट्रिय जगतले सुन्ने देख्ने, पर्यवेक्षकका रूपमा हेर्ने। त्यो अभिमत नसुन्दै गएपछि दमन गर्न थालियो भने त्यो दमनको छिटफुट प्रतिकार हेर्नुहोस्, जहाँ नगरोस् त्यस्तो स्थिति नहोस्। हामीले पर्यवेक्षण गर्न पनि मानवाधिकारवादी सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई खुला आह्वान गरेका छौँ। मिडियाले योचोटि तटस्थता निर्वाह गरून्, न आन्दोलनकारीको पक्ष लिउन्, न राज्यको पक्ष पक्षपोषण गरून्। एक दिन दुई दिन त्यो किसिमको स्थिति हुनुपर्छ।
छाता लिएर बस्ने, आग्रह गर्ने, त्यसपछि
बस्ने, मजाले बस्ने गर्ने, उहाँहरूलाई भन्ने कि नवीन समझदारी नै निकास हो, नवीन समझदारीमा आउनुहोस्, तपाईँहरूलाई निषेध गर्ने भनेको होइन। राजनीतिक दलहरूलाई निषेध गरेर प्रजातन्त्र अगाडि बढ्दैन। हामीले खोजेको राजासहितको बहुदलीय प्रजातन्त्र नै हो र त्यहाँ दलहरूकै भूमिका निर्णायक हुन्छ, दलहरूकै भूमिका प्रधान हुन्छ। राजा त संविधानले दिएका केही अधिकारहरू एक्सर्साइज गर्ने हो, निर्णायक जनता हुन्छन्। हामीले दिएको राजनीतिक अधिकार तपाईँलाई प्रत्यायोजित गर्छौँ, त्यसलाई तपाईँले उपयोग गर्ने हो, राज्य सत्तामा बसेर भनेर भन्ने। अब हाम्रो आवाज सुन्ने कि नसुन्ने भनेर ललकारने, ठुलो आवाज बुलन्द गर्ने, सुन्दै नसुन्ने स्थिति बन्यो भने अगाडि बढ्ने, घेर्ने, कहाँ घेर्ने? सिंहदरबार घेर्ने, प्रधानमन्त्री निवास घेर्ने, शीतल निवास गर्ने, शान्तिपूर्ण रूपमा घेराउ गर्ने।
प्रहरीले पनि त शान्तिपूर्ण रूपमा रोकिराख्छ नि त।
अरे प्रहरीको होइन,
तपाईँहरू शान्तिपूर्ण भन्नुहुन्छ, प्रहरी पनि त आफ्नो व्यवस्थाको सुरक्षा त गर्नु पर्यो नि।
ठिक छ, राज्य लाखौँ नागरिक सडकमा उत्रिएर परिवर्तनको खोजी गरिरहँदाखेरि त्यसको सम्मान गर्नु पनि त दायित्व होला नि त, राजनीतिक दलको दायित्व होला।
भनेको यो आन्दोलनमा राजा सहभागी हुनुहुन्छ?
राजा राजनीतिभन्दा माथि रहने संस्था हो, यसलाई जबरजस्ती ड्र्याग गर्ने कोसिस हुन्छ हेर्नुहोस् होइन, त्यो हामीले गर्नु हुँदैन।
होइन, फागुन 25 मा त राजा आउनुभयो
राजाले मेरो स्वागतमा आइदेऊ भनेर भने होइन नि,
होइन, भन्या होइन, जनता गए, राजा हुनुहुन्थ्यो जनता गए, होइन, तत्कालीन राजा हुनुहुन्थ्यो जनता गए। 15मा राजा पनि छ, राजाभन्दा अर्को ठुलो फोटो देखेर म त तर्सिएर फर्किएँ भन्ने पनि तपाईँकै नेताहरू हुनुहुन्छ, पर्खनुहोस् है। अब जेठ 15 जुन तपाईँहरूको यो एकजुट छ राजावादीहरूको राज संस्थाको पुनर्स्थापनाको आन्दोलन समिति मार्फत जसरी तपाईँहरू परिचालित गर्न खोजिराख्नु भएको छ, त्यहाँ राजा आउने कि नआउने?
राजा सडकमा आउने होइन, राजा सडकमा आउने होइन। राजनीतिक दलहरूले नै नागरिकको अभिमत सुनेर नवीन समझदारी मार्फत करेक्सन गर्ने।
मानेनन्, के गर्नुहुन्छ?
नमान्ने पर्ने कारण के छ? तपाईँ उहाँहरूको
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यो व्यवस्थाले राजा चिन्दैन, त्यसकारण नमान्ने।
हत्तेरिका, मैले अघि तपाईँलाई दृष्टान्त दिइनँ, माओवादीलाई संविधानले चिन्थ्यो, टाउको मूल्य तोकेका मान्छेहरू होइन उहाँहरू। त 62-63 को परिवर्तनपछि मिलेर जाउँ भन्ने बिन्दुमा संसद पनि पुनर्स्थापित भयो हो, सांसदै नभएका मान्छेहरू पनि आए, राजनीतिमै नभएका, कहिल्यै नचिनिएका, समाजले नचिनेका मान्छेहरू सांसद बनेर आए।
गाउँघरमा बस्न सक्ने अवस्था थिएन, देश गृहयुद्धमा फसेको अवस्था थियो, आफ्ना आफ्ना नागरिक आफ्नै आफ्नै दाजुभाइ मरेको अवस्था थियो, मारिएको अवस्था थियो।
यसलाई भन्दा त कमसेकम निकास लिउँ भनेर त्यो बेलाको एउटा परिस्थिति थियो। अहिले त्यो परिस्थिति त होइन नि, सुशासन भएन, अलिकता कुशासन भयो, यसलाई सुधार गरौँ भन्ने पो हो त।
तेरी कस्तो कुरा गरे तपाईँले? अहिले हिंसा पो छैन, द्वन्द्वको चपेटामा पो छैन, द्वन्द्व उन्मुख भएको देख्नुहुन्न तपाईँ? टोयलेटमा थुन्न थालिसके नेतालाई आफ्नै निर्वाचन क्षेत्रमा यार, खुला रूपमा 50-100 जना मान्छे नलिकन तपाईँ कोही पनि नेता, कोही पनि शीर्ष भनिएको नेता आफ्नै निर्वाचन क्षेत्रमा आफ्नै घर भएको टोलमा जान नसक्ने स्थिति बन्यो। त्यो मैले भनिरहेको छैन है, फेरि यसलाई तपाईँले हिंसा भड्काउने अभिव्यक्तिको रूपमा चित्रित नगर्नुहोस्। म चुनौतीका साथ भन्छु, कोही पनि नेता एक्लै ल मत परीक्षण गरी हेर्छु नि त, अथवा एक दुईजना मात्रै अङ्गरक्षक मात्रै साथमा लिएर आफ्नो निर्वाचन क्षेत्रमा डुल्न सक्ने स्थिति छ? त्यो कसले, राप्रपाले बनाएको हो कि उहाँहरू आफैले सिर्जना गरेको स्थिति हो? तपाईँ बन्दुक हो, हिजोको दिनमा त्यो अपूरणीय क्षति भएको छ, मुलुक वर्षौँ पछाडि धकेलिएको छ, त्यसबाट निकास दिनु एउटा जरुरी थियो।
त्यो त राम्रो कुरा हो नि।
अनि अहिले चाहिँ किन नराम्रो कुरा भयो? हामीले भनेको तपाईँहरू असफल हुनुभयो, व्यवस्था असफल भयो, मुलुक असफल सिद्ध हुँदैछ।
ए सर, त्यो नवीन समझदारीमा पनि संविधानले दिएको अधिकार प्रयोग गर्ने होला नि, प्रक्रिया होला नि।
सुन्नुहोस्, लोक राजनीतिक जहाँ पोलिटिकल एरेन्जमेन्ट हुन्छ, संवादको टेबलमा बसिन्छ, त्यहाँ गइसकेपछि गर्न सकिने कुरा, गर्न नसकिने कुरा बसेर छलफल त गरौँ न। ल यो चिजमा त जानै सकिँदैन भनौँ, जनतालाई कन्भिन्स गरौँ न, राप्रपालाई अथवा राज संस्था पुनर्स्थापना जनआन्दोलन समितिलाई गर्नु परेन।
त्यसो भए यो आन्दोलन किन गरे त? त्यसो भए तपाईँहरूले आन्दोलन किन गर्न खोज्या त? नवीन समझदारीमा टेबलमा बस्नुहोस्, किन आन्दोलन गर्नु पर्यो?
अनि हामी मात्रै बसेर हुने भए त हामी हिजै भनिदिइहाल्थ्यौँ, हामीले मात्रै गरेर हुँदैन, चाहिन्छ उहाँहरू पनि। फेरि पनि हेर्नुहोस्, यति सरल रूपमा, यति स्पष्ट रूपमा र यति मर्यादित रूपमा मैले पनि आज तपाईँसँग आफ्नो कुरा राखेँ। कहीँ कतै असम्मान भाव व्यक्त गरेको तपाईँ सुन्नुभएको छैन। हामीले कहीँ कतै उहाँहरूप्रति उहाँहरूले गरेको नालायकीलाई दुत्कारेका छौँ, उहाँहरूले चलाएको बिचौलिया तन्त्रको जालो फोड्छौँ भनेका छौँ र यो देश भ्रष्टाचारको यति ठुलो दलदलमा फसिसक्यो र उहाँहरूको शासकीय अक्षमता यति धेरै फसिसक्यो कि त्यसलाई उजागर गर्छौँ। जसले ठुल्ठुला काण्डहरू अथवा सानातिना भ्रष्टाचारका काण्ड गर्नुभएको छ उहाँहरूले दण्डित हुनुपर्छ। तर दलहरूभित्र भएका इमानी, असल, सुझबुझपूर्ण जनताले पत्याएका नेतृत्वहरू अगाडि आउने हो भनेर भनेका छौँ।
त्यसो भए आधा
नवीन समझदारी यति राम्रो निकासको बिन्दु हो, त्यसलाई मान्नुमा सबैको भलो छ, उहाँहरूको भलो छ, नेताहरूको भलो छ, यो परिवर्तन चाहने हामी जस्ता मान्छेहरूको भलो छ, देशको भलो छ, जनताको भलो छ। यसमा कसैले नाइ भन्नुपर्ने, यसलाई कसैले निषेध गर्नुपर्ने, नटेर्नुपर्ने, फेरि चाहिँ नि शक्ति प्रयोग, राज्य शक्ति प्रयोग गरेर दमनमा जानुपर्ने स्थिति नै छैन। यो त तपाईँहरूले बोलिदिनुपर्छ। अब तपाईँहरूले खबरदार, तपाईँहरूको जगजगी धेरै भयो, उनीहरूले त नवीन समझदारीमा जाउँ भनेर भनेका छन्। राम्रो प्रस्ताव लाग्यो, कुरा त ठिक छ। संवादबाट कुनै पनि समस्याको निकास खोज्नु प्रयास भनेको द्वन्द्वमा जानु पर्थ्यो, त्यसो भए बन्दुक बोकेर उनीहरूले त त्यो एडभोकेसी गरेका छैनन् भनेर भनिदिनुहोस् न।
होइन, भएको व्यथिति, कुशासन यी सबैलाई सुधार गरौँ, तर राजा चाहिँ अब यो व्यवस्थामा नराखौँ भन्दाखेरि तपाईँहरू मान्ने कि नमान्ने, कि राजै चाहिन्छ?
राजा भनेको भ्रष्टाचार हेर्नु, सुशासन एउटा पाटो हो, राष्ट्रियता अर्को पाटो हो। मैले राजा राजा भनिरहँदाखेरि राजनीतिक जटिलताहरू हामी सामु बढ्दो छ। नेपाल मैले एकदमै नेपालको अन्तर्राष्ट्रिय उपस्थिति हेर्नुहोस् त, लज्जाजनक भएको छैन।
सर्टकट, एकदमै समय सकिसक्यो।
परराष्ट्र मन्त्रीले लौ न भेट पाऊँ भनेर चाहिँ नि 9-9 दिन 10-10 दिन गएर छिमेकी राष्ट्रमा गएर पाउ मोल्नु परेको छ, हात मोल्नु परेको छ। अस्ति सगरमाथा संवाद भयो, उहाँहरूले कस्तो कस्तो उपस्थिति गराउन खोज्नु भएको थियो, कस्तो किसिमको प्रतिनिधित्व भयो, त्यसको सार के भयो, त्यसलाई म धेरै आलोचना गर्दिनँ एउटा प्रयास भनेर।
भयो कस्तो?
तर डिप्लोमेटिक प्रेजेन्स नेपालको कूटनीतिक उपस्थिति, यो राष्ट्रको गरिमा कहाँबाट कहाँ पुग्यो, रसातलमा पुगिसक्यो। संयुक्त राष्ट्रसङ्घमा हाम्रो उपस्थिति विगतमा राज संस्था रहँदाखेरि कुन तहको हुन्थ्यो, अहिले गएर त्यहाँको राष्ट्रपति, अमेरिकाको राष्ट्रपतिसँग, उहाँको दम्पतिसँग टुसुक्क उभिएर 15 सेकेन्डमा फोटो क्लिक गर्ने भन्दा बाहेक अरू केही पनि छैन। त्यसैलाई उपलब्धि मान्ने हो। र पेचिलो बन्दै गएको राजनीतिक परिस्थिति जुन छ त्यसमा एउटा संविधानभन्दा माथि रहने अभिभावकीय संस्था जसले गलत आफू पनि गर्दैन र राजनीतिक दलहरूलाई पनि बेला बेलामा यो गलत हुँदैछ भनेर खबरदारी गर्ने, संविधानको दायराभित्र बसेर औँल्याइदिने र नागरिक अभिमत अनुसार चल्ने राज संस्था त चाहिन्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो विचार राख्ने मौका दिनुभयो।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री युवा नेता शरदराज पाठक। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।